वेब तपाईहरुलाई स्वागत जनाउँदछ। विशेष आज गोरुबथानको अप्पर फागुमा ठोइमा पूजा सम्पन्न भयो। यो पूजा 2 दिन व्यापी हिजो 1 नोभेम्बरदेखि सुरु भएको र आज यो ठोइमा पूजा समापन भयो। यो पूजा दीपंकर छोर्तेन गोरुबथानको पुण्यभूमिमा आयोजन भएको हो। यस महत्त्वपूर्ण पूजाका केही झलकहरू गोरुबथान वेबमा प्रसारण गर्न गइरहेका छौँ।
Gyalwin Jile Guru Ma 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 Gyalwin Jile Guru Ma
Norge Guru Chol Jage Tarve Dul Ramle Mata Samaya.
Paljara Punjam Chakwa Matangwa Mepa Tiki Pinchen Chawa Tang Yugibara Jepe Pande Lama Tamba Na Kirang Gyawe Kingo Gemba Te Sangye Jingo Ike Pulwa Rogo Nanda Jingo Te Te.
བླ་མ སྐུ་ཁམས་བཟང་བར་གསོལ་བ་འདེབས། ཞབས་ཏོག་སྐུ་ཚེ་རིང་བར་གསོལ་བ་འདེབས། ཕྲིན་ལས་མཐར་ཕྱིན་རྒྱས་པར་གསོལ་བ།
यो हामीले प्रत्येक वर्षमा फागुमा छोर्तेनको अगाडि हामीले यो पूजा गर्ने हामीले चाहिँ हाम्रो कर्तव्य हो। यो प्रत्येक सालमा हामीले गर्नु जरुरी छ। यो गरेपछि सर्व प्राणीले दुख बिमार, कृषिलाई चाहिँ जलपानी सबै राम्रो सफल हुने, मानिसहरूले चाहिँ प्राणीहरू र मानुषहरूलाई सबैले चाहिँ दुख बिमार कम, रोग कम, चार तत्त्वको भविष्यमा बहुत डर छ। माटोको डर, भुइँचालको डर, बाढीको डर, आगोको डर, तुफानको वायुको डर, चार तत्त्वको रोकथाम हो। त्यो हुनाले गर्दाखेरि चाहिँ यो पूजा चाहिँ एकदम मनोकामना सफल हुने, प्राणी सबैलाई चाहिँ सुख शान्ति पाउने पूजा हो। त्यसले गर्दाखेरि हामीले अब यो सालसँग 5 साल 6 साल हुँदैछ हो। त्यसले गर्दा हामीले प्रत्येक सालमा गरिरहेछौँ, अझै पनि हामीले गरि नै रहनेछ हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो सबै गोरुबथान वासी आम्बे फापरबारीदेखि तलसम्म सबैलाई चाहिँ सुख शान्ति, धन सम्पत्तिमा बढोत्तरी हो, त्यस्तो उन्नति विकास हुने, सालभन्दा साल उन्नति विकास हुने हो। त्यस्तो कार्यक्रम हुनाले गर्दाखेरि हामीले चाहिँ यो सबैलाई मनन गरेर गर्नु बहुत जरुरी हो।
यो पूजा राख्नुको विशेष उद्देश्य चाहिँ हाम्रो धर्मको संरक्षण नम्बर 1, अनि सम्पूर्ण मानव हृदयमा नै अब दया करुणाको उत्पन्न गराउनु, त्यसलाई के गर्नु, अब बीज रोप्नु, दया र करुणाको बीज रोपेर सम्पूर्ण संसारमा नै शान्ति र प्रेमको सन्देश छर्नु नै मेन उद्देश्य रहेको छ। र यसरी गाउँमा हामी गोरुबथानमा वर्षैपछि आएर गर्दैछौँ र यहाँको सबैले नै धर्म भनेको के हो बुझोस् है। एउटा पूजा भन्दा सबैजना अट्र्याक्सन हुन्छ, अब दया करुणा गर भन्दा कसैले गर्नु सक्दैन, तर पूजाको मार्फतमा गर्दा यसरी यो छोगहरूको पूजा गरेर चाहिँ उहाँहरूमा एउटा केही धर्मप्रति आस्था त्यो उत्पन्न भएर उहाँहरूको हृदयमा पनि भगवान बुद्धको जस्तै करुणा मैत्रीहरू उत्पन्न होस् भन्ने नै हाम्रो चाहिँ उद्देश्य रहेको छ। बौद्ध धर्म चाहिँ भनौँ भने चाहिँ खासमा धर्म एउटा आस्था मात्रै नभएर यो चाहिँ अभ्यास हो र बौद्ध धर्म अवलम्बीहरू चाहिँ आधाइसहरू चाहिँ आस्थामा नै अडिएको छ अहिलेसम्म। र हामी चाहिँ यही भन्न चाहन्छौँ, बौद्ध धर्म अवलम्बीहरू पनि बौद्ध धर्म के हो बुझ्न अभ्यास गर र आफ्नो चित्तलाई शुद्ध पार्ने अभ्यासहरू धेरै छन्। त्यो अभ्यासहरू गर्यौ भने यो संसारमा एउटा लडाइँ झडाइ चाहिँ हुँदैन जस्तो लाग्छ। मारकाट त कुरै छैन, अहिंसा परम धर्मको नै आस्था राखेर बौद्ध धर्म अगाडि बढेको छ र त्यो धर्मको आस्थालाई चाहिँ अब धेरैले नै खिल्ली उडाइरहेको छ र त्यो खिल्ली उडाउनु चाहिँ सायद बन्द हुन्छ जस्तो लाग्छ यदि सबै बौद्धहरूले चाहिँ यो बौद्ध धर्मलाई आन्तरिक हृदयले नै अपनाएर यसको अभ्यासमा लागि पर्यो भने।